मनोज शाह भन्ने व्यक्ति या गोली लागेर ढलिरहेको अवस्थामा तत्कालै मुजलियाको प्रहरी आएर अनि त्यसपछि वडा प्रहरी कार्यालय मुजलियाबाट प्रहरी परिचालित भयो। तत्काल उसलाई हाम्रो प्रहरीको गाडीमा रेस्क्यु गरेर तत्काल हस्पिटल लग्यो र अस्पतालमा लाँदाखेरि चाहिँ उसलाई उपचारको क्रममा मृतक घोषित गरेछ। र त्यसमा घटनासँग सम्बन्धित अनुसन्धान गर्दै गर्दाखेरि जसको घर हो, जसको घरमा घटना भएको छ पङ्कज चौधरी, त्यो घटना नजिकै अर्को घरमा चाहिँ लुकी छिपिरहेको अवस्थामा उसलाई चाहिँ हामीले हतियारसहित एउटा कटुवा पेस्तोल अनि अर्को अटोमेटिक पेस्तोलको 19 राउन्ड गोली सहित उसलाई पक्राउ गर्न सफल भएको छौँ। अहिले घटना अनि त्यस घटनास्थलमा एउटा अटोमेटिक पेस्तोल छ जसमा 4 राउन्ड गोली लोड भएको थियो। भनेपछि अहिलेसम्म हामीले अटोमेटिक पेस्तोल एउटा र कटुवा पेस्तोल एक नाल गरेर जम्मा दुईवटा हतियार र अनि अटोमेटिक पेस्तोलको 19 राउन्ड गोली, कटुवा पेस्तोलको 3 राउन्ड गोली बरामद गरेका छौँ घटनास्थलबाट। र अहिले प्रारम्भिक अनुमानमा प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ यिनीहरू दुईजना निर्माण व्यवसायी ठेकदारहरू भएको कारणले गर्दा यिनीहरूको बिचमा केही लेनदेनको बिचमा विवाद भयो। पङ्कज चौधरीको घरमा यो आएको थियो र त्यहाँ केही विवाद उत्पन्न हुँदाखेरि चाहिँ पङ्कज चौधरीले चाहिँ उसलाई गोली हानेको भन्ने जस्तो प्रारम्भिक अनुसन्धानमा चाहिँ हामीले त्यो अनुमान गरेका छौँ। अब अरू अनुसन्धान जारी नै छ।
ओकरा सबके मार के सुता देले साले के ठीक साले भने।